प्रथम मध्यबिन्दु कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सव छत्रा रहेर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यस स्टेजको अग्रभागमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको केही बेरमा नै हामी हाम्रो समुद्घाटन समारोह चाहन्छु। यस महोत्सवमा खटिनुभएका सुरक्षा गार्ड साथीहरू, त्यसै गरी चौमारा युवा क्लब र लोसेधरा युवा क्लब, त्यसै गरी नवजीवन पुनर्स्थापना केन्द्रका स्वयंसेवक भाइहरूलाई यस मैदान व्यवस्थापन गर्नको लागि सबैलाई सहज हुने हिसाबले वातावरण सिर्जना गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। लोसेधरा युवा क्लब, चौमारा युवा क्लबका स्वयंसेवक साथीहरूलाई म सुरक्षा व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो शोभायात्रा करिब करिब अन्तिम हुँदै गइरहेको देखेका छौँ। हामी सम्पूर्णलाई यस महोत्सव स्थलमा हार्दिक स्वागत गर्दछौँ। अब केही बेलामा नै हामी हाम्रो औपचारिक कार्यक्रम सुरुवात गर्दै
नगरपालिका मध्यबिन्दु नगरपालिकाका पूर्व मेयर चन्द्रबहादुर राणाज्यू र विशेष अतिथि घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय अध्यक्षज्यू एवं सदस्यज्यूहरू, जिल्ला अध्यक्ष भरत पोखरेलज्यू, यस नगरपालिकाका वडा अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, साथै विभिन्न फागुन 18 देखि 28 सम्म भव्य रूपमा सञ्चालन हुन गइरहेको प्रथम मध्यबिन्दु कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सवमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सभापतिज्यू, मध्यबिन्दु समृद्धिको मुख्य आधार, संस्कृति संरक्षण तथा पर्यटन विकासको पूर्वाधार भन्ने मुख्य नाराका साथ आजदेखि यो चोरमारा नगरीमा सुरु हुन गइरहेमा हामी समस्त नगरवासी अर्थात् घरेलु तथा साना उद्योग महासङ्घ परिवार अत्यन्त उत्साहित भएका छौँ। लायक रहेको तितो यथार्थ छँदैछ। मेरो अनुरोध छ मध्यबिन्दु नगरपालिकाको नेतृत्व वर्ग तथा सम्बन्धित।
भएको छ, प्रायोजन गर्नुभएको छ Coast Line Education and Visa Services, त्यसै गरी रत्न जिल्ला नवलपरासी बर्दघाट सुस्ता पूर्व मध्यबिन्दुलाई कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि र औद्योगिक क्षेत्रका रूपमा परिचित गराउँदै यस क्षेत्रका धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र जैविक विविधता तथा विभिन्न जात जातिहरूको मौलिक खानाको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गरी समग्र आर्थिक विकास गर्न कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, उद्योग र व्यापारको प्रवर्धन गर्दै स्थानीय उत्पादनहरूको पहिचान एवं उपभोक्ता वर्गलाई स्थानीय क्षेत्रमै किनमेल गर्ने बानीको विकास गराउने हेतुले घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु, चौमारा युवा क्लब र लोसेधरा युवा क्लबले संयुक्त रूपमा मध्यबिन्दु समृद्धिको मुख्य आधार, संस्कृति संरक्षण तथा पर्यटन विकासमा पूर्वाधार भन्ने मूल नाराका साथ यही फागुन 18 गतेदेखि 28 गतेसम्म हुन गइरहेको यस महोत्सवको आज सुरुवाती दिन आज हाम्रो यस समुद्घाटन समारोहमा यहाँहरू म सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, म रामचन्द्र थापा विशाल, घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिको महासचिव, त्यसैगरी यस महोत्सव मूल समारोह समिति सचिवालय संयोजक तथा प्रवक्ता। आजको हाम्रो यस समुद्घाटन समारोहको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनको लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिका अध्यक्ष श्रद्धेय देवलाल काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत गर्नलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको समुद्घाटन समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख आदरणीय भीमलाल अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया आजको कार्यक्रमको आकर्षणका केन्द्र आदरणीय नगर प्रमुखज्यूलाई तालले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथिहरूलाई अतिथि सत्कार ब्याज फुलमाला लगाइदिनु हुनको लागि अतिथि सत्कार संयोजक सुनिता रामधाम, त्यसै गरी टोल समन्वय सहसंयोजक लक्ष्मी पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो जसोदा अधिकारीज्यू, त्यसै गरी दुर्गा खनालज्यू, त्यसै गरी रमा ढकालज्यूलाई म संयुक्त रूपमा अतिथिज्यूहरूलाई, सभाध्यक्षज्यूलाई दुबोको माला लगाएर सम्मान व्यक्त गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथिज्यूलाई पनि दुबोको माला लगाएर सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मध्यबिन्दु नगरपालिकाका संस्थापक नगर प्रमुख आदरणीय चन्द्रबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई पनि दुबोको माला लगाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मध्यबिन्दु नगरपालिकाका उपप्रमुख आदरणीय पूर्णकला चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय उमेश शाहज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय, म उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि मध्यबिन्दु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय ज्ञान प्रसाद पनेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि मध्यबिन्दु नगरपालिकाको संस्थापक नगर उपप्रमुख आदरणीय ओमकुमारी महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका कार्यकारी निर्देशक आदरणीय रामप्रसाद काफ्लेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस महोत्सवको मुख्य प्रायोजक रहेको छ नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री नारायण शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि घरेलु तथा साना उद्योग महासङ्घ नवलपुर जिल्ला अध्यक्ष श्री भरत पोखरेल शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुको लागि घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय सदस्य श्री शिव गिरिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन गर्नुको लागि नेपाल घरेलु तथा साना महिला उद्यमी महासङ्घका केन्द्रीय सदस्य श्री बिन्दु पोखरेल काफ्लेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्री कार्यालय प्रमुखज्यूलाई पनि म अतिथिको आसनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय अनुसन्धान उपनिर्देशक जिल्ला कार्यालय प्रमुख श्री प्रकाश शाहज्यूलाई पनि अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्ष श्री बालकृष्ण घिमिरेज्यू, त्यसै गरी पर्यटन तथा घरेलु कार्यालयका कार्यालय प्रमुखज्यू, त्यसै गरी कृषि ज्ञान केन्द्र नवलपुरका कार्यालय प्रमुखज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ नवलपुर जिल्लाका अध्यक्ष श्री वृन्द पराजुलीज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष श्रद्धेय कर्णबहादुर मल्लज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष श्रद्धेय परशुराम महतोज्यूलाई पनि म अतिथिको रूपमा यस मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगरपालिकाका वार्ड नम्बर 5 का वडाध्यक्ष श्री गणेश पाठकज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष श्री मदन कुमारज्यूलाई पनि म अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु वार्ड नम्बर 6 का वडाध्यक्ष श्री लाभप्रसाद पाठकज्यू, लक्ष्मण पाठकज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 1 का वडाध्यक्ष श्रद्धेय तिलक नेउपानेज्यू, त्यसै गरी वार्ड नम्बर 2 का वडाध्यक्ष श्री रामभक्त अधिकारीज्यू, त्यसै गरी वार्ड नम्बर 3 का वडाध्यक्ष श्री मानबहादुर महतोज्यू, वार्ड नम्बर 4 का वडाध्यक्ष श्री दिल्लीराम चौधरीज्यू, त्यसै गरी मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष आदरणीय रणबहादुर थापाज्यू, त्यसै गरी 11 का वडाध्यक्ष श्री महेश भूषालज्यू, 12 का वडाध्यक्ष श्री कान्त प्रसाद कुमालज्यू, त्यसै गरी वडा नम्बर 13 का वडाध्यक्ष श्री अर्जुन पङ्गेनीज्यू, त्यसै गरी मध्यबिन्दु नगरपालिकाको वडा नम्बर 14 का वडाध्यक्ष श्री मिनबहादुर दर्लामीज्यू, मध्यबिन्दु नगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष श्री एमबहादुर केसीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगर कार्यपालिका सदस्य आदरणीय शिवकुमारी मल्लज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर कार्यपालिका सदस्य श्री प्रकाश परियारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवलपुर होटल व्यवसायी सङ्घका अध्यक्ष आदरणीय सन्तोष राणा मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्रद्धेय केबी राणाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय केदार प्रसाद पराजुलीज्यूलाई पनि म मञ्चमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला खानेपानी सरसफाइ उपभोक्ता महासङ्घ नवलपुर जिल्ला सचिव तथा कलुवा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री श्रीधर शर्माज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु नगरपालिकाका नगर प्रमुखको सल्लाहकार तथा मध्यबिन्दु वार्ड नम्बर 7 का निवर्तमान वडाध्यक्ष श्री अमृत ग्यावलीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल काङ्ग्रेसका नेता श्री भरत भूषालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले नवलपुर जिल्ला कार्य समिति सदस्य श्री नारायण प्रसाद पोखरेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस नवलपुर जिल्ला कार्य समिति सदस्य श्री जोगबहादुर महतोज्यू, साथै उहाँ मध्यबिन्दु वार्ड नम्बर 15 का वडा निवर्तमान वडाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले नवलपुर जिल्ला कार्य समिति सदस्य श्री हरिकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी नवलपुर जिल्ला सहसंयोजक श्री शालिग्राम न्यौपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले मध्यबिन्दु नगर कमिटी अध्यक्ष श्री श्रद्धेय मधुविलास अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस मध्यबिन्दु नगर कार्य समिति अध्यक्ष श्री दोमन भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र मध्यबिन्दु नगर कमिटी अध्यक्ष श्री हरि पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी मध्यबिन्दु नगर समिति अध्यक्ष श्री प्रमोद सिंह कार्कीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा समाजवादी मध्यबिन्दु नगर कमिटी अध्यक्ष श्री सुरेन्द्र खनालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी मध्यबिन्दु नगर समिति सभापति श्री सुमित्रा नेपालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमोर्चा नेपालका मध्यबिन्दु नगर कमिटी अध्यक्ष श्री विकाराम चौधरीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी नवलपुर जिल्ला शाखाका सदस्य तथा नेपाल रेड क्रस सोसाइटी चोर्मा शाखाका अध्यक्ष श्रद्धेय बिन्दु काफ्लेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू कल्याणकारी सभा नवलपुर जिल्ला कार्य समिति अध्यक्ष श्री रामप्रसाद महतोज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू कल्याणकारी महिला सभा नवलपुर जिल्ला कार्य समिति अध्यक्ष श्रद्धेय टिका महतोज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थारू राष्ट्रिय सङ्ग्रहालय तथा अध्ययन केन्द्र नवलपुरका अध्यक्षलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवजागरण बहुमुखी व्यवस्थापन समिति बहुमुखी क्याम्पस व्यवस्थापन समिति उपाध्यक्ष श्रद्धेय दानबहादुर रायमाझीज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अरुण खोला बहुमुखी क्याम्पस व्यवस्थापन समिति अध्यक्ष तथा मध्यबिन्दु वार्ड नम्बर 11 का निवर्तमान वडाध्यक्ष श्रद्धेय चन्द्रबहादुर दरैज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोलुवा बहुमुखी क्याम्पस व्यवस्थापन समिति अध्यक्षज्यू, सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्रद्धेय मनोज गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायणी सहलगानी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्षज्यू, सेतापानी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष उदयराज अर्यालज्यू, त्यसै गरी कुसुन्डे खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री जनक दरैज्यू, त्यसै गरी नमस्ते। त्यसै गरी अरुण खोला खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री कृष्ण भट्टराईज्यू, त्यसै गरी विजय सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्रद्धेय घनश्याम पौडेलज्यू, त्यसै गरी बसन्त सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 9 का अध्यक्ष श्री जसबहादुर मानन्दज्यू, हरियाली सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 5 का अध्यक्ष श्री रूपा तिवारीज्यू, राइन्टार सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 8 का अध्यक्ष श्री सञ्जय बाबु पोखरेलज्यू, लोचधारा सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 8 का अध्यक्ष श्री सीता देवी पाठकज्यू, त्यसै गरी मध्यबिन्दु लालीगुराँस सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 7 का अध्यक्ष श्री कमल बिन्दु खनालज्यू, त्यसै गरी दुर्गा सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 6 का अध्यक्ष श्री विष्णु प्रसाद भण्डारीज्यू, अमर्थ सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 6 का अध्यक्ष श्री लालबहादुर मल्लज्यू, त्यसै गरी न्यू हरियाली सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 5 का अध्यक्ष श्री भरत मल्लज्यू, जनप्रतिभा सामुदायिक वन उपभोक्ता समिति मध्यबिन्दु 9 का अध्यक्ष श्री लोकबहादुर कुमारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल लोकसेवा माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सरस्वती मावि मैनाघाट व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी ज्ञानोदय माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, त्यसै गरी अरुण खोला मावि मङ्गलचौर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी अरुण खोला मावि टाँडी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी दुर्गा आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री टोपलाल भण्डारीज्यू, लक्ष्मी आदर्श आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री ध्रुव प्रसाद नेउपानेज्यू, त्यसै गरी उज्यालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री हरिप्रसाद ढुङ्गानाज्यू, लोचधारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष अथवा प्रतिनिधिज्यू, त्यसै गरी अकला बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री भूमा गैरेज्यू, बसन्त श्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री कृष्ण प्रसाद तिवारीज्यू, नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड चोरमारा शाखाका अध्यक्ष श्री लेखनाथ भट्टराईज्यू, त्यसै गरी जिल्ला ट्राफिक कार्यालय नवलपरासीका प्रमुख अथवा प्रतिनिधिज्यू, त्यसै गरी सशस्त्र प्रहरी बल चोरमारा बेसका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यू, किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी साना किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी नवजागरण बहुमुखी क्याम्पसका प्राचार्य श्री देवी प्रसाद सुवेदीज्यू, त्यसै गरी नवजागरण नमुना माविका प्रधानाध्यापक श्री हरिप्रसाद देवकोटाज्यू, त्यसै गरी कलुवा बहुमुखी क्याम्पसका प्राचार्यज्यू, त्यसै गरी अरुणखोला बहुमुखी क्याम्पसको प्राचार्यज्यू, त्यसै गरी नेपाल लोकसेवा माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री लेखराज भण्डारीज्यू, सरस्वती मावि मैनाघाटका प्रधानाध्यापकज्यू, त्यसै गरी ज्ञानोदय माविका प्रधानाध्यापकज्यू, अरुणखोला मावि मङ्गलचौरका प्रधानाध्यापकज्यू, अरुणखोला मावि टाँडी विद्यालय प्रधानाध्यापक श्री जनक कुमार केसीज्यू, त्यसै गरी अरुणखोला टाँडीका प्रधानाध्यापक भानुभक्त पङ्गेनीज्यू, त्यसै गरी भिगुरान स्मल हेभन माविका व्यवस्थापक श्री राजु पाण्डेज्यू, नवलपुर आवासीय माविका प्रधानाध्यापक श्री देवलाल पाठकज्यू, त्यसै गरी मदनपुर ग्रिन भ्यालीका प्रधानाध्यापक श्री गोपीकृष्ण अर्यालज्यू, आस्था चप्पल उद्योग मोतीपुरका सञ्चालक तथा समाजसेवी श्री एगे भुर्तेलज्यू, सुधा मेडिकल हल बुटोलका सञ्चालक तथा समाजसेवी श्री सागर पाठकज्यू, त्यसै गरी एक्स पल्स राइडर्स नेपाल क्लबका अध्यक्ष श्री कुन्दन श्रेष्ठज्यू, त्यसै गरी दुर्गा आधारभूत विद्यालयका प्रधानाध्यापक श्री ज्ञानु मल्ल राणाज्यू, त्यसै गरी लक्ष्मी आदर्श आधारभूत विद्यालय प्रधानाध्यापक श्री ऋषि भूषालज्यू, त्यसै गरी लायन्स क्लब अफ मध्यबिन्दु सिटीका अध्यक्ष श्री शिवप्रसाद पोखरेलज्यू, त्यसै गरी लायन्स क्लब अफ मध्यबिन्दु सप्तरङ्गीका अध्यक्षज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला अध्यक्ष सूर्यप्रसाद दवाडीज्यू, त्यसै गरी जिल्ला सदस्य तथा दोहोरी गायिका अस्मिता राणाज्यू, त्यसै गरी जिल्ला सदस्य रूपा राणाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयुक्त एम्बुलेन्स चालक सङ्घ नवलपुरका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले वार्ड नम्बर 7 कमिटी अध्यक्ष श्री भीम गैरीज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस वार्ड नम्बर 7 कार्य समिति अध्यक्ष ठाकुर प्रसाद पाण्डेज्यू, त्यसै गरी माओवादी केन्द्रका वार्ड नम्बर 7 का अध्यक्ष श्री काशीराम पराजुलीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा वार्ड नम्बर 7 का कार्य समिति अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मध्यबिन्दु वार्ड नम्बर 7 का वडा अध्यक्ष वडा सदस्य श्री युवराज पाठकज्यू, लक्ष्मी विकज्यू र अर्जुन पुरीज्यूलाई पनि म अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिड पोइन्ट एजुकेयर प्रणालीका सञ्चालक श्री सुभाष खत्रीज्यू, त्यसै गरी मध्यबिन्दु यातायात प्रणालीका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी मध्यबिन्दु वार्ड नम्बर 1 का निवर्तमान वडाध्यक्ष लीलाबहादुर थारूज्यू, त्यसै गरी 2 का निवर्तमान वडाध्यक्ष श्री नारायण पौडेलज्यू, त्यसै गरी 3 का निवर्तमान वडाध्यक्ष श्री अमर महतोज्यू, वार्ड नम्बर 4 का निवर्तमान वडाध्यक्ष श्री पुलमनारायण चौधरीज्यू, त्यसै गरी वार्ड नम्बर 5 का निवर्तमान वडाध्यक्ष श्री नुमाकान्त पाठकज्यू, त्यसै गरी 6 का निवर्तमान वडाध्यक्ष श्री सूर्यप्रसाद नेउपानेज्यू, त्यसै गरी 9 का निवर्तमान वडाध्यक्ष श्री लक्ष्मी ग्यावालीज्यू, त्यसै गरी 10 का निवर्तमान वडाध्यक्ष श्री चुराबहादुर थापाज्यू, त्यसै गरी मध्यबिन्दु 11 निवर्तमान वडाध्यक्ष श्री चन्द्रबहादुर दराईज्यू, वार्ड नम्बर 12 का निवर्तमान वडाध्यक्ष श्री कुलबहादुर गुरुङज्यू, त्यसै गरी मध्यबिन्दु वार्ड नम्बर 15 का निवर्तमान वडाध्यक्ष जोगबहादुर महतोज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
चौमरा बजार विकास समिति अध्यक्ष तथा वार्ड नम्बर 7 का वडा सदस्य श्री अर्जुन पुरीज्यू, त्यसै गरी तमसेरा प्रहरी चौकी प्रमुख ढाका लामिछानेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। ब्याङ्क टोल विकास समिति अध्यक्ष श्री भीमबहादुर खड्काज्यू, मध्यबिन्दु टोल विकास समिति अध्यक्ष पूर्णचन्द्र बोराज्यू, समावेशी टोल विकास समिति अध्यक्ष श्री भीम गैरीज्यू, शान्ति टोल विकास समिति अध्यक्ष श्री लक्ष्मी पाण्डेज्यू, सूर्योदय टोल विकास समिति अध्यक्ष श्री तिलकराम सिगदेलज्यू, त्यसै गरी नवलपुर उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष नारायण नेउपानेज्यू, नवलपुर उद्योग वाणिज्य सङ्घका महासचिव श्री चेत प्रसाद पौडेल चेतनज्यू, त्यसै गरी बाल सञ्जाल गण्डकी प्रदेश सचिव श्री अस्मिन काफ्लेज्यू, कैलाशेश्वर महादेव मन्दिर व्यवस्थापन समिति अध्यक्ष श्री पूर्णचन्द्र बोराज्यू, लोचधारा मन्दिर व्यवस्थापन समिति अध्यक्ष श्री गुप्तबहादुर केसीज्यू, अगला मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी दुर्गा मन्दिर व्यवस्थापन समिति अध्यक्ष श्री ओता प्रतिनिधिज्यू, त्यसै गरी दुर्गा मन्दिर व्यवस्थापन 6 टाढी व्यवस्थापन समिति अध्यक्ष श्री प्रेम प्रसाद काफ्लेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्छु। त्यसै गरी समाजसेवी पदम लम्सालज्यू, समाजसेवी प्राध्यापक डाक्टर ज्ञानेन्द्र पौडेलज्यू, त्यसै गरी जीवलाल पाठकज्यू, अर्जुन श्रेष्ठज्यू, ताराप्रसाद नेउपानेज्यू, दुर्गा लक्ष्मी पाठकज्यू, गीता श्रेष्ठज्यू, शम्भु प्रसाद पोखरेलज्यू, गोपाली थारूज्यू, त्यसै गरी छन कुमारी थारूज्यू, चिरञ्जीवी नेउपानेज्यू, जोगराज नेउपानेज्यू, त्यसै गरी दिनेश चन्द्र काफ्लेज्यू, त्यसै गरी साबिक तमसेरा गाविस सचिव श्री हरिप्रसाद खनालज्यू, समाजसेवी श्री नारायण तिवारीज्यू, समाजसेवी श्री थिरलाल पराजुलीज्यू, त्यसै गरी समाजसेवी जीवलाल भूषालज्यू, युवा उद्यमी अमृत श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी इन्दु केसीज्यू, त्यसै गरी समाजसेवी प्रायनाथ मरासुनीज्यू, त्यसै गरी समाजसेवी पदम रायमाझीज्यू, त्यसै गरी समाजसेवी पूर्णचन्द्र लम्सालज्यू, समाजसेवी मागन महतोज्यू, त्यसै गरी चौमरा बजार विकास समितिका पूर्व अध्यक्ष श्री श्यामबहादुर कुँवरज्यू, त्यसै गरी समाजसेवी श्री रमा ढकालज्यू, समाजसेवी श्री एमबहादुर खड्काज्यू, ज्येष्ठ नागरिक श्री तुलामणि महतोज्यू, त्यसै गरी समाजसेवी श्री थानेश्वर भूषालज्यू, समाजसेवी दुर्गा भुर्तेलज्यू, समाजसेवी गीता पाठकज्यू, त्यसै गरी सूर्यप्रसाद पाठकज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनता महावि मध्यबिन्दु 6 का पूर्व व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद भट्टराईज्यू, साबिक नारायणी गाविस वार्ड नम्बर 6 का पूर्व वडाध्यक्ष श्री धूपनारायण थारूज्यू, मध्यबिन्दु नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख विष्णु प्रसाद शर्माज्यू, त्यसै गरी मध्यबिन्दु नगरपालिका युवा तथा शिक्षा शाखा निमित्त प्रमुख कृष्ण रेग्मीज्यू, कृषि शाखा प्रमुख अक्षय वाग्लेज्यू, पशु शाखा प्रमुख ज्ञानप्रसाद भट्टराईज्यू, त्यसै गरी जिल्ला खेलकुद विकास समिति सदस्य श्री एम कुमारी लम्सालज्यू, त्यसै गरी मध्यबिन्दु नगरपालिका खेलकुद विकास समिति सदस्य सचिव श्री हिमाल सिंह ठकुरीज्यू, त्यसै गरी बहुउद्देश्य भूपुस्वामी कल्याणकारी संस्था मध्यबिन्दु कार्य समिति कोषाध्यक्ष श्री प्रसाद ठाडाज्यू, चौमरा बजार विकास समिति उपाध्यक्ष श्री श्री प्रसाद ढकालज्यू, उज्यालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री केशव गौतमज्यू, विजय सामुदायिक वन उपभोक्ता समितिका उपाध्यक्ष पूर्णवा थापाज्यू, सचिव सुमन थापा छेत्री जीसीज्यू, कोषाध्यक्ष श्री दिपेन्द्र विकज्यू, त्यसै गरी सहसचिव मैयादेवी भण्डारी अधिकारीज्यू, त्यसै गरी समितिका सदस्य गुम्माया थापाज्यू, त्यसै गरी कमला गौतमज्यू, दुर्गा सुनारज्यू, त्यसै गरी तेज कुमारी केसीज्यू, त्यसै गरी सुरेश कुमारज्यू, त्यसै गरी मोहनलाल ओस्तीज्यू र लेखा संयोजक श्री गङ्गादत्त भण्डारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी पदम लम्सालज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पाठक वस्त्रालय चोरमराका सञ्चालक, त्यसै गरी मौलाकालीका वस्त्रालय चोरमरा, विवेक वस्त्रालय चोरमरा, Bhim electronics, Radha cosmetics, Neupane enterprise तथा किराना पसल, त्यसै गरी green veg super market, Neupane enterprises, Manokamana hardware, Mahapur खाद्यान्न सप्लायर्स, रत्न विविध सेवा, त्यसै गरी Eliza cosmetic, Janata pharmacy, Mallika construction प्रणाली, त्यसै गरी सूर्योदय किराना पसल, विश्व फार्मेसी, शक्ति मेडिकल, गायत्री बालुवा प्रशोधन, Sajha pharma, Shakti medical, Janata pharmacy, Nepal investment mega bank Madhyabindu 7, Nepal bank limited Madhyabindu 7, Parbo bank Madhyabindu 7, Madhyabindu hotel and lodge Madhyabindu 7, Nawalpur सुनचाँदी पसल मध्यबिन्दु कार्य समिति अध्यक्षज्यू, त्यसै गरी Nepal bank limited Arun Khola, Kumari bank limited Arun Khola, prime bank limited Arun Khola, citizen bank limited Arun Khola, Devchuli beverage प्रणाली देवचुली, भागरा इन्टरप्राइजेस मध्यबिन्दु 8, त्यसै गरी एनआइसी एसिया ब्याङ्क अरुण खोला, त्यसै गरी रत्न विविध सेवाका सञ्चालक रत्ना महतोज्यूलाई पनि म स्टेजमा अतिथिको रूपमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मगर समाज मध्यबिन्दु 9 का अध्यक्षज्यू कुमाल समाज मध्यबिन्दु 9 का अध्यक्षज्यू, क्षेत्रीय समाज मध्यबिन्दु 9 का अध्यक्षज्यू, नेवा समाज बसन्तपुर 9 का अध्यक्ष वा प्रतिनिधिज्यू, त्यसै गरी दिदीबहिनी समूह मध्यबिन्दु 8, त्यसै गरी तमसरे आमा समूह मध्यबिन्दु 8 का अध्यक्षज्यूहरू, म सरस्वती झाँकीमा शोभायात्रामा सहभागी हुने समूहहरूको नाम वाचन गर्छु। कृपया अध्यक्ष वा प्रतिनिधि यस स्टेजमा अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमसरे आमा समूह, त्यसै गरी दिपज्योति आमा समूह, त्यसै गरी सत्यवती आमा समूह, देवकोटा टोल कृषक समूह, त्यसै गरी नवजागृति कृषि समूह, मनकामना महिला समूह, रोचधारा महिला समूह, जुनधारा महिला समूह, ठकुरी समाज अमरसा, ब्राह्मण समाज चोरमारा, ओम शान्ति चोरमारा, त्यसै गरी तमसरिया निर्माण सेवा महिला कल्याण आमा समूह मध्यबिन्दु 6, ध्वजा महिला समूह, त्यसै गरी मिलन आमा समूह, त्यसै गरी जुनतारा आमा समूह, त्यसै गरी कुमाल समाज चोरमारा, भागरा डम्फु समूह मध्यबिन्दु 8, त्यसै गरी क्षेत्रीय समाज नेपाल चोरमारा, त्यसै गरी जनप्रिय आमा समूह मध्यबिन्दु 7, सितारा महिला समूह मध्यबिन्दु 7, त्यसै गरी सौगात भेट फार्मा चोरमारा, त्यसै गरी तमु समाज मध्यबिन्दु कार्य समिति, त्यसै गरी नेपाल मगर सङ्घ मध्यबिन्दु कार्य समिति, नेपाल मगर सङ्घ वार्ड नम्बर 7 कार्य समिति, क्षेत्रीय समाज नेपाल मध्यबिन्दु कार्य समिति, सृजनशील बुहारी समूह मध्यबिन्दु 8, नमुना महिला समूह चोरमारा, त्यसै गरी नेपाल मगर सङ्घ मध्यबिन्दु 8, त्यसै गरी क्षेत्रीय समाज नेपाल मध्यबिन्दु 8 का अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म स्टेजमा अतिथि आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म प्रयागनाथ मरासिनीज्यू, त्यसै गरी पूर्णचन्द्र कण्डेलज्यू, त्यसै गरी नेकपा माओवादी नगर अध्यक्ष हरि पाण्डेज्यू र पदम लम्सालज्यूलाई पनि म अतिथि आसन गर्न लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्यटन व्यवसायी समिति नवलपुरका अध्यक्ष मित्र फन्सराम महतोज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण क्रममा तल माथि हुन गएमा यसलाई सामान्य त्रुटि मानि क्षमा गर्नुहुनेछ भन्ने आशासहित म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कृपया यहाँहरू सम्पूर्ण धैर्य धारण भई हाम्रो आजको कार्यक्रम अवलोकन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। हामी हाम्रो औपचारिक कार्यक्रमतर्फ प्रस्थान गर्दैछौँ। कृपया राष्ट्रप्रतिको सम्मान स्वरूप राष्ट्रिय गानबाट हामी हाम्रो कार्यक्रमको शुभारम्भ गर्दैछौँ। कृपया सम्पूर्णलाई यथास्थानबाट उठी राष्ट्रिय गानमा सहभागी हुनको लागि म अनुरोध गर्दछु। प्राविधिक भाइ कृपया राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद। हामी यो सँगसँगै शहीदहरूको सम्झनामा एक मिनट मौन धारण पनि गर्नेछौँ। त्यसैले सम्पूर्णलाई पुनः यथास्थानमा म उभिन आग्रह गरेँ।
धन्यवाद। अब हामी हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रथम मध्यबिन्दु कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सव 2079 को औपचारिक रूपमा समुद्घाटन गरिदिनुको लागि नगर प्रमुख आदरणीय भीमलाल अधिकारीज्यूलाई अग्रभागमा रहेको पानसमा बत्ती बालेर यस कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण मञ्चमा विराजमान अतिथिगणहरूलाई पनि म तालीले महोत्सव समुद्घाटनलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण तालीले हाम्रो आजको कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु आदरणीय भीमलाल अधिकारीज्यूको कर कमलबाट कार्यक्रमको समुद्घाटन हुँदैछ। कृपया जोरदार तालीले समुद्घाटन समारोहलाई स्वागत गरिदिनु होला अनुरोध गर्दछु। हामी देख्न सक्छौँ नगर प्रमुखज्यू कार्यक्रम औपचारिक रूपमा समुद्घाटन गरिदिनु भएकोमा म थोरै अतिथि आसन गर्न जोड्न चाहन्छु। नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक सदस्य श्री दुर्गालक्ष्मी पाठकज्यू, त्यसैगरी नवप्रतिभाकै महाप्रबन्धक विमला पाठकज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यपालिका सदस्य कोपिला ग्यावलीज्यू, त्यसैगरी दर्पण एफएमका स्टेसन म्यानेजर तीर्थराज डुम्रेज्यू, त्यसैगरी सभ्यता अनलाइन मिडिया प्रणालीका सञ्चालक सतीश राईज्यू, त्यसैगरी डिटिएम मिडियाका सञ्चालक श्री दिपेन्द्र थापाज्यू, त्यसैगरी नमुना खबरका हाम्रो नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय मोहन बागबलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस समुद्घाटन समारोहमा आफ्नो अमूल्य समय प्रदान गरेर पाल्नुहुने विराजमान अतिथिगणहरू, त्यसैगरी मञ्चमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद तथा यस समारोहमा स्वागत गरिदिनुको लागि घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष श्रद्धेय ध्रुव तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस प्रथम मध्यबिन्दु कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सव 2079 को गरिमामय सभाका अध्यक्षज्यू, प्रमुख अतिथिको आसनमा विराजमान मध्यबिन्दु नगरपालिका आदरणीय नगर प्रमुख भीमलाल अधिकारीज्यू, विशेष अतिथि नगरपालिका मध्यबिन्दु नगरपालिकाका पूर्व मेयर चन्द्रबहादुर राणाज्यू र विशेष अतिथि घरेलु तथा साना उद्योग महासङ्घ केन्द्रीय अध्यक्षज्यू एवं सदस्यज्यूहरू, जिल्ला अध्यक्ष भरत पोखरेलज्यू, यस नगरपालिकाका वडा अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा आदरणीय सम्पूर्ण महानुभावहरूमा यही फागुन 18 देखि 28 सम्म भव्य रूपमा सञ्चालन हुन गइरहेको प्रथम मध्यबिन्दु कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सव 2079 मा घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिको उपाध्यक्षको तर्फबाट यहाँहरूलाई सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सभापतिज्यू, मध्यबिन्दु समृद्धिको मुख्य आधार संस्कृति संरक्षण तथा पर्यटन विकासको पूर्वाधार भन्ने मुख्य नाराका साथ आजदेखि यो चोरमारा नगरीमा सुरु हुन गइरहेमा हामी समस्त नगरवासी अर्थात् घरेलु तथा साना उद्योग महासङ्घ परिवार अत्यन्त उत्साहित भएका छौँ। वास्तवमा भन्ने हो भने कोभिड-19 पछिको अवस्थाले हाम्रो आर्थिक, व्यापारिक, शैक्षिक, सामाजिक आदि अवस्थामा ठुलो बाधा, व्यवधान र चुनौती थपिदिएको छ। कृषि उपजले बजार पाएको छैन, व्यापार व्यवसाय चौपट भएको छ, रोजगारीका अवसरहरू गुम्दै गएर पुरानै अवस्थामा फर्कने अवस्थामा छ। तैपनि आर्थिक व्यतिथिले हामीलाई पिरोली रहेको तितो यथार्थ छँदैछ। मेरो अनुरोध छ, मध्यबिन्दु नगरपालिकाको नेतृत्ववर्ग तथा सम्बन्धित निकायले चोरमारा बजारलाई थप व्यवस्थित गर्दै नगरपालिकाकै व्यापारिक केन्द्र बनाउन पहल गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। पहिलेको महोत्सवभन्दा यो महोत्सव भिन्न हुने अपेक्षा गर्दछु। यसमा सबैको सहभागिता रहेको अपनत्वको भावना हुने गरी महोत्सव मूल समिति एवं उपसमितिहरूले आआफ्नो जिम्मेवारी समापन नहुँदासम्म कुशलतापूर्वक वहन गर्नुहुनेछ भन्दै आयोजकको रूपमा रहेको घरेलु तथा साना उद्योग महासङ्घ तथा सहआयोजकमा रहेका लोसेधारा युवा क्लब र चोरमारा युवा क्लबको उत्साहपूर्ण उपस्थितिले यो कार्यक्रमलाई भव्य रूपले सफल हुनेछ भन्नेमा म विश्वस्त छु। सम्पूर्ण मध्यबिन्दुवासीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले यो महोत्सवलाई हाम्रो महोत्सव, मध्यबिन्दुको महोत्सव भनी अपनत्व गरी अवलोकन गरी सफल बनाउन सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै यहाँहरू सबैको उत्साहजनक उपस्थितिलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय मध्यबिन्दु।
स्वागत मन्तव्यको लागि धन्यवाद घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिको उपाध्यक्ष श्रद्धेय दुर्गा प्रसाद तिवारीज्यू। म थोरै अतिथि आसन गर्नलाई जोड्न चाहन्छु। लोसेधारा सामुदायिक वन तथा उपभोक्ता समितिका अध्यक्ष श्री सीता पाठकज्यू, त्यसै गरी समाजसेवी मागन महतोज्यू, त्यसै गरी हाम्रो उज्यालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष केशवज्यूलाई पनि म मञ्चमा अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँ सम्पूर्णलाई भोलि हाम्रो अहिलेको व्यस्त कलाकारहरू सुप्रिम मल्ल ठकुरी, त्यसै गरी लोकदोहोरी गायिका सपना परियार, आधुनिक पप तेज मगर, साथै भोलिदेखि मध्यबिन्दु डान्स आइडल पनि हुने बेहोरा यहाँ निवेदन गर्न चाहन्छु। हाम्रो यस घर मध्यबिन्दु कार्य समितिका अध्यक्ष श्रद्धेय देवलाल काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धार्मिक, ऐतिहासिक, सांस्कृतिक पर्यटन को रूपमा परिचय गराउँदै जैविक विविधता तथा विभिन्न जात जाति मौलिक खाना संरक्षण, समृद्धि र प्रचार प्रसार गरी समृद्ध आर्थिक विकास गर्ने कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सूचना प्रविधि, उद्योग, व्यापार प्रदान गर्दै स्थानीय उत्पादनको पहिचान गर्ने, उपभोक्ताहरूलाई स्थानीय क्षेत्रकै किनमेल गर्ने बानीको विकास गराउने हेतुले घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु चोरमारा युवा क्लब र लसेधारा युवा क्लबको संयुक्त रूपमा मध्यबिन्दु समृद्धि मुख्य आधार सांस्कृतिक संरक्षण तथा पर्यटन विकासको पूर्वाधार बन्ने मूल नाराका साथ 2079 फागुन 18 गतेदेखि 28 गतेसम्म प्रथम मध्य कृषि पर्यटन व्यापारिक सांस्कृतिक महोत्सव 2079 समुद्घाटन समारोह प्रमुख अतिथि मध्यबिन्दु नगरपालिका नगर प्रमुख आदरणीय श्री भीमलाल अधिकारीज्यू, विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिकाका संस्थापक नगर प्रमुख चन्द्रबहादुर राणाज्यू, विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिकाका नगर उपप्रमुख आदरणीय पूर्णकला चौधरीज्यू, विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिका संस्थापक उपप्रमुख श्रद्धेय ओमकुमारी महतोज्यू, विशेष अतिथि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय उमेश शाहज्यू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारी, विशेष अतिथि मध्यबिन्दु नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री ज्ञानप्रसाद पनेरीज्यू, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला अध्यक्ष केन्द्रीय सदस्य, जिल्ला प्रहरी कार्यालय प्रमुख, जिल्ला अनुसन्धान उपनिर्देशकज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश अध्यक्षज्यू, नवलपुर जिल्लाका अध्यक्षज्यू, नवप्रतिभा बचत तथा ऋण सहकारी संस्थाका कार्यकारी प्रमुखज्यू, अध्यक्षज्यू, घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, चोरमारा युवा क्लब तथा लसेधारा युवा क्लब कार्य समिति अध्यक्ष एवं कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, महोत्सव सफल बनाउन अहोरात्र खट्नुहुने उपसमितिका संयोजक, सहसंयोजक सदस्यज्यूहरू, महोत्सवका प्रायोजन गर्ने सम्पूर्ण संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष तथा प्राचार्यज्यूहरू, सामुदायिक वन सामुदायिक तथा संस्थागत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरू, मञ्चमा विराजमान विभिन्न सङ्घ संस्था समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, व्यावसायिक तथा उद्यमी मित्रहरू, महोत्सव व्यापारिक उद्देश्यका साथ पाल्नुहुने व्यापारिक साथीहरू, राज्यको चौथो अङ्ग सञ्चारकर्मी मित्रहरू, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक मित्रहरू, महोत्सव स्थलमा सुरक्षाकर तथा महोत्सव उपस्थितिमा रहनुहुने आमा बुवा, दिदीबहिनी, भद्र भलादमी तथा सज्जन महिला वृन्द, म घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिको अध्यक्ष श्री देवलाल काफ्लेको तर्फबाट सम्पूर्णमा तपाईहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार तथा स्वागत गर्न चाहन्छु। प्राकृतिक सौन्दर्य र भौतिक सजावटले भरिपूर्ण नेपालकै केन्द्रभागमा अवस्थित एक मात्र मध्यबिन्दु नगरपालिकाभित्र क्रियाशील घरेलु तथा साना उद्योगी व्यापारीहरूलाई एकीकृत गर्दै नयाँ व्यवसाय दर्ता प्रोत्साहन, सहजीकरण तथा सञ्चालनमा रहेका व्यवसायहरूलाई राज्यले तोकेको मापदण्ड बमोजिम सञ्चालन छन् वा छैनन् त्यसको अनुगमन, प्रोत्साहन, खबरदारी तथा कारबाही सिफारिस साथै व्यवसायिक दर्ता एवं सञ्चालन गर्दा गराउँदा हुन सक्ने विभिन्न किसिमका समस्याहरूको न्यूनीकरण तथा उत्पन्न हुन सक्ने फरक परिस्थितिलाई सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गर्दै सहजीकरण, व्यवसायहरूलाई उत्पादित सामग्रीहरूको बजारीकरणको व्यवस्थापन, आवश्यक कच्चा पदार्थहरूको स्रोत खोजी कार्य समेत सहजीकरण गर्दै व्यापारीहरूको लगानी सुरक्षिततापूर्वक प्रदान गर्दै मध्यबिन्दु नगरपालिकाभित्र लगानी मैत्रिक वातावरण सिर्जना गराउन स्थानीय सरकार, सरकारवाला सङ्घ संस्थासँग समन्वय गरी अधिकतम रोजगारी सिर्जना तथा उद्यमी सङ्ख्या वृद्धि गर्दै आय आर्जनको अवस्थाबाट जीवनस्तर उकाल्नको साथै सरकार र सरकारी निकायले तोकेको मापदण्डमा व्यवसाय सञ्चालन, कर, नाफा आदिको भुक्तानीको माध्यमबाट राज्यलाई समेत आर्थिक टेवा पुर्याउने प्रमुख लक्ष्यका साथ नेपाल घरेलु तथा साना उद्योग संस्था मध्यबिन्दु कार्य समिति गठन गरिएको हो। मध्यबिन्दु नगरपालिकामा स्थापना प्रस्ताव कृषि, पर्यटन, व्यापार तथा सांस्कृतिक क्षेत्रका सम्बन्धित व्यापारीहरूको सुरक्षा, सेवा सुविधाको सङ्ख्यात्मक र गुणात्मक वृद्धि, बजार विस्तार, कच्चा पदार्थहरूको स्रोत खोजीमा सहजीकरण, पूर्वाधार विकास सम्बन्धी विषयमा केही मानवीय वृद्धि तापनि व्यवसायहरूमा देखिएको नैराश्यता, अवस्थित बजार प्रतिस्पर्धा, सानो बजार क्षेत्र, दोहोरो कर प्रणाली, असुरक्षित ब्याङ्क तथा वित्तीय संस्थाहरू, पूर्वाधार विकास नहुनु आदिले व्यवसाय बन्द हुने सञ्चालित व्यवसाय धराशायी हुँदै गएकोले रोजगार गुमाउनुको साथै राज्य आम्दानीको रूपमा प्राप्त गर्ने राजस्व गुमाएको तथा समस्या निराकरण नभएको ठूलो मात्रामा राजस्व गुमाउन आर्थिक प्रगतिमा लक्ष्य भन्दा न्यून रूपमा प्राप्त गर्ने देखिएको छ। विश्वमा आक्रान्त बनाइरहेको कोभिड-19 पश्चात बिस्तार उठ्दै गएको व्यापार तथा बजारमा पुनः क्रमिक रूपले चलेको रूप तथा रुस तथा युक्रेन युद्धले विश्वभरमा भएको व्यापार सञ्चालनमा मापनहरूलाई असर पारेको देखिएको छ भने राज्यले तर्जुमा गरेको आर्थिक नीति राजनीतिक अस्थिरता झन देशमा अघोषित आर्थिक मन्दी देखिरहेको अवस्था छ तथा बजार व्यवस्थापनमा ठुलो असर परेको पाइएको छ। यसले पनि नेपाललाई कोभिड-19 प्रस्ताव यसले असर क्रमागत रूपमा देखाउँदैछ गएको छ र पनि देशमा हाल देखिएको आर्थिक तरलता, व्यवसायीहरूमा नैराश्यता पालन हुने सङ्ख्या क्रमिक रूपमा वृद्धि भएको पाइएको छ र तत्काल तरलताको स्थिति घट्ने सम्भावना पनि देखिँदैन। त्यसैले पनि व्यापारीहरूको मनोबल उच्च राख्न, बजारको तत्कालीन अवस्था बुझ्न, उत्पादित वस्तुहरू बजारीकरण गर्न र कम मात्रामा भए पनि आर्थिक गतिविधि क्रियाशील गर्न र गराउनका साथै दण्डित प्रदेश, गण्डकी प्रदेश, नवलपुर जिल्ला तथा मध्यबिन्दु नगरपालिका स्थित धार्मिक, ऐतिहासिक, सांस्कृतिक पक्षलाई हामी उजागरण तथा समृद्धि गर्ने गराउने, मध्यबिन्दुको उत्पादन कृषि सामग्री व्यावसायिकहरूलाई उत्पादित वस्तु सामग्री घरेलु तथा साना उद्योग महासङ्घबाट उत्पादित सामग्रीहरूको पहिचान एवं उपभोक्ताहरूलाई स्थानीय तहमा निकै यहीँ किनमेल गर्ने व्यवस्था मिलाउने बानीको विकास गर्ने उद्देश्य एवं नगरपालिकाभित्रका विभिन्न सङ्घ संस्थाहरू समुदायमा प्रचलित कानुन र मौलिक खानाहरू, परिकारहरू मौलिकता झल्काउने जात, नृत्य, झाँकीहरूको प्रस्तुति, संरक्षण तथा समृद्धि लुकेका रहेका प्रतिभाहरूलाई उजागरण तथा प्रोत्साहन गर्ने गराउने यस महोत्सवको आयोजना गरिएको बेहोरा साथै यस आर्थिक अनिश्चितताको बीचमा आर्थिक चलायमानका लागि यो महोत्सव कोसे ढुङ्गा साबित हुनेछ भन्ने समेत आशा लिएको छु। आजबाट प्रारम्भ भएको 11 दिन यस प्रथम मध्यबिन्दु कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सव 2079लाई मध्यबिन्दु नगरपालिका कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक सम्पदा तथा क्षेत्रको बारेमा सुनिश्चित जानकारी तथा प्रचार प्रसार समेत हुने ऐतिहासिक घडीमा यहाँहरूको सुझाव, एकबद्धता, समन्वयता अपेक्षा गर्दछु। साथै यस महोत्सवको अवलोकन गरी सांस्कृतिक, सामाजिक, आर्थिक रूपान्तरको यात्रामा साथै दिनुहुने यहाँहरूको सम्पूर्णलाई हार्दिक अपिल गर्दछु। पुनः मञ्चासीन अतिथिगण, शोभायात्रामा सरिक हुनुहुने सङ्घ संस्था, व्यापारिक तथा उद्यमी मित्रहरू, कलाकार साथीहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारी दिई पाल्नुहुने सम्पूर्णलाई कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा पनि अवश्य सुझाव, सल्लाह, समन्वय गर्दै यहाँहरूसँग बिदा हुन्छु। नमस्कार। जय घरेलु, जय व्यवसाय।
प्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्रद्धेय मोहन बागवलज्यूलाई म मञ्चमा निमन्त्रण गर्न चाहन्छु।
कृषि पर्यटन तथा महोत्सवले यस भेगका जुन कृषिमा आधारित जुन समुदाय हुनुहुन्छ उहाँहरूलाई एउटा कृषि क्षेत्रमा एउटा आमूल परिवर्तनको लागि यो कार्यक्रमले एउटा पक्कै पनि एउटा राम्रो म्यासेजहरू प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो कार्यक्रम सञ्चालन गरिरहँदा विशेष यो क्षेत्र भनेको भित्री मधेस प्रदेश रहेको र विशेष गरेर यहाँ कृषि जमिन रहेको हुँदा यो जमिनलाई हामीले सही समयमा उपयोग गर्न जानेन भने पक्कै पनि भविष्यमा यहाँको जुन हामी परनिर्भर हुनुपर्छ, अहिले हामी हरेक कुराको जुन भारतमुखी हुनु परेको छ त्यो चिजलाई हामीले यहाँका युवाहरूले जुन अहिले जुन कार्यक्रम आयोजना गर्नुपर्छ उहाँहरूले कुरालाई यदि सचेत रूपले लिन सक्नु भएन भने हाम्रो यो उत्पादन भएको क्षेत्रहरू भोलि एउटा यहाँ घर घरना हुने ठाउँमा परिणत भयो भने हामी फेरि यो यहाँको जुन अन्नबाली छ त्यसलाई हामीले पक्कै पनि एउटा बस्तीमा परिणत भएको देख्न चाहन्छौँ। तसर्थ पनि आज हामी यो ठाउँमा हाम्रा नगर प्रमुख हुनुहुन्छ, पक्कै पनि उहाँले यस विषयमा पनि नगरभित्र यो क्षेत्रहरूलाई कसरी हामीले आगामी दिनमा सुरक्षित संरक्षण गरेर यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू राख्दै यो कार्यक्रम सभ्य र भव्य भएर यो कार्यक्रम सम्पन्न होस् भन्ने शुभकामनासहित मेरा मन्तव्य व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
वडाका वडाध्यक्षहरूलाई प्रतिनिधित्व गर्दै मध्यबिन्दु वडा नम्बर 7 का वडाध्यक्ष श्रद्धेय कर्णबहादुर मल्लज्यूलाई शुभकामना मन्तव्यको लागि म ड्यासमा निमन्त्रण गर्न चाहन्छु।
सम्पूर्ण वडाको तर्फबाट म यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कृषि पर्यटन तथा व्यापारिक सांस्कृतिक कार्यक्रम महोत्सव भएको हुनाले यस मध्यबिन्दु नगरपालिकाको केन्द्रबिन्दु अथवा चोरमारा क्षेत्रभित्र यो कार्यक्रम हुँदै गर्दा जति पनि हाम्रा यस नगरभित्र रहेका वडाहरूबाट यो 10 दिन जो कार्यक्रम सञ्चालन हुन गइरहेको छ, यसमा सम्पूर्ण बुद्धिजीवी सर्कल, सम्पूर्ण जनजातिहरूले यस महोत्सवलाई सफलता पार्नको लागि सहयोग गर्नुहुनेछ पनि भन्ने मैले अनुरोध राख्दछु। र यति भन्दै म आफ्नो र सबै वडाको तर्फबाट यो मध्यबिन्दु कृषि पर्यटन तथा व्यापारिक संस्कृति मेला भव्य र सभ्यको साथमा सम्पन्न होस् भन्ने शुभकामनाको साथमा म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको लागि धन्यवाद मध्यबिन्दु वार्ड नम्बर 7 का वडाध्यक्ष श्रद्धेय कर्णबहादुर मल्लज्यू। त्यसै गरी हाम्रो कार्यक्रममा शुभकामना मन्तव्यको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिकाका संस्थापक नगर प्रमुख आदरणीय चन्द्रबहादुर राणाज्यूलाई म मञ्चमा निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक र यो घरेलु साना उद्योग महासङ्घका सचिवजी विशाल थापाजी। आज यो हाम्रो घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिले जुन एउटा ऐतिहासिक यो महोत्सव कार्यक्रम सञ्चालन गर्नुभएको छ, यो कार्यक्रमका सभापति देवलाल काफ्लेज्यू र यो कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा पाल्नुहुने प्रमुख अतिथि यस मध्यबिन्दु नगरपालिकाका आदरणीय नगर प्रमुख भीमलाल अधिकारीज्यू र त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रमुखज्यूहरू, राजनीतिक दलका साथीहरू र पत्रकार मित्रहरू, विभिन्न शिक्षण संस्थाहरूबाट आउनुहुने अध्यक्ष लगायत क्याम्पस प्रमुख साथीहरू र यो चाहिँ नि हाम्रो महोत्सवमा एउटा गरिमामय महोत्सव, उत्साहजनक महोत्सव बनाउनको लागि आउने हुने विभिन्न तह र तबकाबाट झाँकी सहितका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म पूर्व नगर प्रमुख र यो स्थानीयवासी भएको नाताले यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु र शुभेच्छा व्यक्त गर्न चाहन्छु। र जुन यो कार्यक्रम आयोजना गर्नुभयो, यो कार्य समितिले घरेलु तथा साना उद्योग महासङ्घले जुन कार्यक्रम गर्नुभयो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र खास गरी हाम्रो देश अथवा हाम्रो मुलुक बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक एउटा जातीय समुदायले भरिएको देश हो। र अहिलेको राष्ट्रिय गणना अनुसार 2078 को गणनाले हाम्रो देशमा 127वटा जात जातिहरू, 68मा 125 थियो भने अहिले चाहिँ नि 127वटा चाहिँ जात जातिहरू यहाँ बसोबास गर्ने थलो। र अहिले 123 चाहिँ नि जनगणना 2068मा थियो भने अहिले चाहिँ नि 131 भाषाभाषी छन्। र धर्म पनि त्यत्तिकै विविध छ। र अहिले छोटकरीमा हेर्दा अहिलेको 2068को सेन्ससले, जनगणनाले के देखाउँदो रहेछ भने 10वटा धर्म मान्ने समुदायहरू यद्यपि अहिले पनि हुनुहुन्छ र त्यो पनि अगाडि बढ्दैछ। हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म लगायतका, इस्लाम धर्म, इसाई धर्म लगायतका विभिन्न जात जातिहरू छन्। र यसै कारणले नै हाम्रो राष्ट्रिय गानमा सँगै सयौँ थुगा फुलका हामी, सबै फुलका थुगा हामी एउटै माला नेपाली भनेर जुन चाहिँ छ, हामी धेरै जात जातिमा छौँ। र यो हाम्रो धेरै जात जातिहरू संस्कृति भएका सयौँ संस्कृति भएका जात जातिहरूले यो देशको स्वतन्त्रताको लागि, यो देशको अखण्डताको लागि, यो देशको सार्वभौम सत्ताको सम्पन्नताको लागि हामी एकजुट हुन जरुरी छ कि हामी विभिन्न समुदायमा विभाजित, विभिन्न पार्टीमा विभाजित, विभिन्न जातिमा विभाजित भए पनि हामी सबै नेपाली एउटै मालामा गाँसेर यो मुलुकको समृद्धिको लागि, नेपालको समृद्धिको लागि र प्रजातन्त्रको लागि, सङ्घीयताको लागि हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने नाराका साथ हामीले चाहिँ यो आयोजना गरिएको छ। त्यसो हुनाले सबै जातिको संस्कृति, सबै जातिको पोसाक र सबै जातिको भाषा र वेशभूषाका साथ यहाँ हामी आएका छौँ। र हाम्रो यति मात्रै सबै कुरा होइन, र त्यसमा चाहिँ के भन्दाखेरि हाम्रो समाजको समृद्धि, हाम्रो चाहिँ यो नगरको समृद्धि र देशको समृद्धि र आम नेपालीको समृद्धिको पनि हाम्रो चिन्ताको विषय हो। त्यसो हुनाले हाम्रो नगरपालिका आफैमा एउटा चाहिँ नि गरिब नगरपालिकाको रूपमा देखिन्छ। एकातिर पहाड छ, एकातिर तराईमा चाहिँ नि हाम्रो नारायणी नदीले कटान गरिरहेको छ। 60% चाहिँ जग्गाहरू दर्ता भएका छैनन्, सुकुम्बासीका रूपमा अस्थायी बसोबासमा बसिरहेको छ, त्यो अवस्था छ। र पनि हाम्रो प्राकृतिक स्रोत साधनले गर्दा हामी त्यत्तिकै धनी पनि छन्, सम्भावना छ। हाम्रा नदीहरू, हाम्रा खोलाहरू, हाम्रा सिँचाइका कुराहरू, हाम्रा खानेपानीका कुराहरू, हाम्रा वन जङ्गलका कुराहरू, हाम्रा प्रकृतिका साधनहरू र पर्यटन क्षेत्रका धेरै कुराहरू पनि हामीसित भएको हुनाले यदि हामीले चाहिँ यसलाई सोच विचार गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यो मध्यबिन्दु नगरपालिकाको समृद्धितर्फ र विकासतर्फ अगाडि बढ्न सकिन्छ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ। र त्यसो हुनाले त्यो समृद्धिको लागि र नगर प्रमुख हुनुहुन्छ, मैले के भन्न चाहन्छु भने यो मध्यबिन्दुलाई नमुना नगरपालिका बनाउनको लागि के कस्ता पूर्वाधारहरू चाहिने हुन्, के कस्ता सूच्याङ्कहरू चाहिने हुन्, ती कुराहरूमा पनि अध्ययन गर्नु जरुरी छ नगरपालिकाले। किनभने हामी गरिब मात्रै छैनौँ, हामी त्यत्तिकै धनी पनि छौँ। हामी अशिक्षित मात्रै छैनौँ, हामी त्यत्तिकै शिक्षित पनि छौँ। र त्यसो हुनाले समृद्धिको लागि, यो नगरको समग्र विकासको लागि हामी सबै मिलेर लागौँ। र अहिलेको उपस्थितिले, अहिलेको जुन चाहिँ हाम्रो संयोजन भएको छ, घरेलु उद्योगले सबैलाई समेटेको छ, अत्यन्त सराहनीय छ। र यहाँ उपस्थित पनि राम्रो थियो। यो बसाइको अस्तव्यस्तता भयो होला, व्यवस्थापन गर्न सकिएन होला, त्यसले अलिकन कता कता नभए जस्तो लागे पनि जुन उपस्थिति थियो हाम्रो उद्घाटन समारोहमा अत्यन्तै चाहिँ सराहनीय उपस्थिति छ।
यसले हामी एकजुट छौँ, हामी एक ठाउँमा छौँ र हाम्रो विकासको लागि, हाम्रो समृद्धिको लागि हामी एक ठाउँ छौँ भन्ने जनाएको छ। यसै अनुसार यो चाहिँ कार्यक्रम, यो महोत्सव अगाडि बढोस्, सफल होस् र उहाँहरूले आँटेको पुगोस् भन्ने आशीर्वचन पनि भन्नुभयो र शुभेच्छा व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। यहाँ सबैलाई नमस्कार। जय नेपाल।
आदरणीय भीमलाल अधिकारीज्यूलाई म आजको यस समुद्घाटन समारोहलाई सम्बोधन गरिदिनुको लागि म मञ्चमा निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। अत्यन्तै कुशल राम्रो कार्यक्रम सञ्चालक विशालजी। घरेलु तथा साना उद्योग महासङ्घ, चोरमारा युवा क्लब र लोछेधारा युवा क्लबको आयोजनामा सञ्चालित प्रथम मध्यबिन्दु कृषि पर्यटन व्यापारिक तथा सांस्कृतिक महोत्सव कार्यक्रमका सभापतिज्यू, मञ्चासीन पूर्व नगर प्रमुख आदरणीय चन्द्रबहादुर राणाज्यू, मञ्चासीन सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने समाजसेवी अग्रज व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्ण आज यो महोत्सवलाई सफल बनाउनको निमित्त पाल्नुहुने मध्यबिन्दु नगरपालिकाभरिबाट पाल्नुहुने विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर पाल्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विद्यार्थी साथीहरू र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त सहयोग गर्ने सम्पूर्ण महानुभावहरू, यहाँहरूप्रति आजको यो भव्य समारोह, यो कार्यक्रममा यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, मध्यबिन्दु नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वाभाविक रूपमा आज प्रथम मध्यबिन्दु यो कृषि पर्यटन व्यापार महोत्सव कार्यक्रमको आयोजना गरेर मध्यबिन्दु नगरपालिकालाई व्यावसायिक हिसाबले, पर्यटकीय हिसाबले र यहाँको विकास र समृद्धिलाई उजागर गर्ने, प्रस्फुटन गर्ने, सबैलाई अब अगाडि बढ्न प्रोत्साहन गर्ने र यहाँको अहिले कोभिडको चपेटामा परेको र आर्थिक हिसाबले मन्दीको चपेटामा रहेको यो व्यापार र व्यवसाय पर्यटन हरेक क्षेत्रलाई सबै हामी मिलेर अगाडि बढाउनको निमित्त यो कार्यक्रमको यो महान उद्देश्य बोकेर घरेलु तथा साना उद्योग महासङ्घ र यहाँका क्लबहरू र यहाँका युवा साथीहरूको सक्रियतामा आज यो भव्य कार्यक्रम सम्पन्न भइसकेको छ। आदरणीय धेरै महानुभावहरू यो कार्यक्रमबाट बाहिरिसके पनि यसले आज सफलता प्राप्त गरिसकेको छ। कलश यात्रादेखि यो कार्यक्रमको यो प्राङ्गणभित्र धेरै महानुभावहरूको सक्रिय सहभागिता, उत्साहजनक सहभागिता हामीले देख्न पायौँ र यो व्यवस्थापन र सक्रिय सहभागिताले के जनाइरहेको छ भने यो महोत्सव अब निरन्तर रूपमा अझ थप आकर्षक, थप व्यवस्थित र थप तपाईँको चाहिँ उद्देश्यमा पुग्नको निमित्त हरेक दिन सिँढी चढ्दै अगाडि बढ्छ भन्ने कुरा हामीलाई विश्वास छ। म यही शुभकामना दिन चाहन्छु। हामीलाई थाहा छ, हामी मध्यबिन्दु नगरपालिका आज तपाईँ हाम्रो नगरपालिकामा भएको यहाँको व्यावसायिक क्षेत्रका, औद्योगिक क्षेत्रका, पर्यटकीय क्षेत्रका र कृषिका सबै समस्याहरू हामीलाई थाहा छ र यसको समाधानको निमित्त मध्यबिन्दु नगरपालिकाले यहाँको विकास र समृद्धिलाई अगाडि बढाउने एउटा सुन्दर परिकल्पना बोकेर अगाडि बढिरहेको छ। हामी सबै क्षेत्रलाई समान ढङ्गले यहाँको यो भूगोलको हिसाबले नारायणी नदीसँग जोडिएको र पहाड पाल्पासँग जोडिएको पहाडी भूभाग र यो पहाड र मधेस मिलेर बनेको यो मध्यबिन्दु नगरपालिका आज हामी हेर्दाखेरि हामी अलि हाम्रो सहर उन्मुख पनि नभएको, ग्रामीण बस्तीबाट पनि अलिकति अगाडि बढेको र व्यापार व्यवसायको केन्द्रको रूपमा पनि चाहिँ आकर्षण बढ्न नसकिरहेको, औद्योगिक हिसाबले पनि तपाईँको त्यो खालको सम्भावना हुँदाहुँदै पनि हामीले त्यसलाई आकर्षण बढाउन नसकिरहेको र व्यापारिक केन्द्रको हिसाबले पनि हाम्रा तीनवटा भूगोलहरू, चोरमारा एउटा केन्द्र, अरुङखोला एउटा केन्द्र र कलुवाको एउटा तराईको एउटा केन्द्रलाई हामीले व्यावसायिक केन्द्रको रूपमा, हबको रूपमा विकास गर्नुपर्छ।
र यसको निमित्त चाहिने पूर्वाधारहरू आकर्षण गर्नको निमित्त यहाँ केन्द्रीय हिसाबले दिनपर्ने पूर्वाधार र व्यवस्थापनका कुराहरू त्यतिकै चुनौती छन्। र यहाँको व्यापार र व्यवसाय अहिले वर्तमान अवस्थामा धेरै व्यवसायी साथीहरू, उद्योगी साथीहरू केही निरुत्साहित भएको कुरा पनि हामीले सुनेका छौँ। व्यापार व्यवसायमा मन्दी आएको छ। स्वाभाविक रूपमा कोभिडको चपेटादेखि अन्तर्राष्ट्रिय जगतमा भएका जुन खालका गतिविधिहरू छन् र आज मुलुकको एक खालको अस्थिरताको कारण मुलुक अहिले पनि वास्तवमा अस्थिरता झेल्न बाध्य भइरहेको अवस्था छ। यी सबै कारणहरूले गर्दा अहिले हामी अलिकति आर्थिक मन्दी र चपेटामा हाम्रो मुलुक छ। यद्यपि पनि अब सबै तहका सरकारहरूले यो आर्थिक मन्दी, यो आर्थिक तपाईँको चाहिँ समस्या झेल्न परिरहेको यो अवस्थालाई उकास्नको निमित्त एउटा गुरु योजना तयार गरेर अगाडि बढ्न सकेन भने भोलिको दिनमा मुलुकमा अझ ठुलो दुर्दशा निम्तन सक्ने प्रबल सम्भावना पनि छ। तर म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, मध्यबिन्दु नगरपालिकाको हिसाबले अब हामी यस नगरपालिकाको विषयमा हामी अहिले यो ठाउँमा आइसकेपछि हामीले एक खालको परिकल्पना गरेर आयौँ। परिस्थितिका अध्ययनहरू पनि हामीले गऱ्यौँ। यहाँको कृषिको समस्या के हो, यहाँ पर्यटनको समस्या के हो, व्यवसायको समस्या के हो र हामीले यसलाई गर्न सक्ने अब हाम्रो हैसियत र औकात के हो र हाम्रो यहाँको सबलीकरण र राम्रा पक्षहरू के हुन् भन्ने चिजमा हामीले खोजी गरिरहेका छौँ। अन्तर्क्रिया छलफलहरू, बहसहरू हामीले गरिरहेका छौँ। हामी यहाँको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने विषयमा शैक्षिक विज्ञहरूसँग, विद्वानहरूसँग हामीले छलफल, बहस र अन्तर्क्रिया चलाउँदै अगाडि बढेका छौँ। यहाँको राम्रो सम्भावना भनेको मध्यबिन्दु नगरपालिकामा हामीले पहिला शिक्षालाई एउटा मोडल भिजनको रूपमा लान सकिन्छ भन्ने हाम्रो ठम्याइ छ र त्यसको काम अगाडि बढाउनको निमित्त गुरु योजना तयारी भएर अगाडि बढिसकेको छ। निकट भविष्यमै शिक्षाको क्षेत्रमा केही नयाँ आयामका साथ चाहिँ यो मध्यबिन्दु नगरपालिका अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब यहाँको व्यापार व्यवसाय प्रवर्धन पूर्वाधारका विकासहरूको कुरामा हामी निरन्तर रूपमा यसलाई अगाडि बढाउनको निमित्त अब मध्यबिन्दु नगरपालिकाले यहीँको उद्योग व्यवसायीहरूलाई प्रवर्धन गर्ने गरी हामीले यहीँको उत्पादनलाई जोड दिने, नगरवासीले यहीँको उत्पादनलाई तपाईँको चाहिँ प्रयोगमा ल्याउने गरी र नगरपालिकाबाट खरिद गरिने सामग्रीहरू पनि हामीले यही नगरवासीहरूलाई निर्माण गर्न सक्ने सक्षम तपाईँको चाहिँ दक्ष मेन पावर उत्पादन गर्न सक्यौँ भने त्यहाँबाट उत्पादन भएका वस्तुहरू नगरवासीले हामीले किन्ने गरी, त्यति मात्रै होइन, हामी कृषिको क्षेत्रमा आत्मनिर्भर बन्ने हो भने हामीले नगरपालिकाभित्रै उत्पादन भएका वस्तुहरूलाई यही नगरपालिकाभित्र उत्पादन भएका तरकारीहरू हामीले अब खरिद गर्न प्रण गर्नुपर्छ। यहीँ उत्पादन भएको धानबाट हामीले अब तपाईँको चाहिँ लामा मोटा चामलको भात होइन, यहीँ अर्ग्यानिक चाहिँ तपाईँको जमिनबाट उत्पादन भएको चामलको भात खाने हामीले प्रण गर्नुपर्छ। यहीँको आलु, यहीँको तरुल, यहीँको सिमी, यहीँको लोकल प्रोडक्टलाई हामीले उत्पादन गरेर हामीले प्रयोग गर्ने खालको मानसिकताका साथ अगाडि बढ्नुपर्छ। हामीले यहाँको आम्दानी यहीँ खर्च गर्ने गरी, यहाँको सम्पत्ति यहीँ प्रयोग गर्ने गरी हामीले त्यो सोचको विकास गर्यौँ भने स्थानीय क्षेत्र मजबुत हुन्छ, बलियो हुन्छ र सबल बन्दै जान्छ। हामी गरिब छौँ, हामी कमजोर छौँ, हो स्वाभाविक रूपमा अघि मेयर साहबले भन्नुभयो, अहिले घर नक्सा पासको कुरा गर्ने हो भने अहिले प्रायःजसो 70% घरहरू त अहिले ऐलेनीमा बन्छन् मध्यबिन्दु नगरपालिकामा। यस्तो खालको अवस्थामा हामी छौँ। जमिनको हिसाबले तपाईँको ऐलेनी जग्गामा बस्ने धेरै नागरिकहरू ऐलेनी जग्गामा बस्नुहुन्छ, जसले राजस्व तिर्नै पर्दैन। घर बनाउँदा तपाईँको चाहिँ नक्सा पास गर्नै पर्दैन। ऐलेनी जग्गामा घर नक्सा पास गर्ने हामीसँग कार्यक्रमै छैन, हामीसँग कुनै नीतिगत हिसाबले त्यो मिल्ने अवस्थै छैन। यी हरेक व्यावसायिक हिसाबले राजस्व तिर्ने कुराका, कर लिने कुराका यी खालका गतिविधिहरूबाट पनि हामी कमजोर छौँ। हामी केबाट बलियो बन्न सक्छौँ र हामी चाहिँ समृद्ध नगरपालिका बन्न सक्छौँ त हामीले यहाँभित्र भएको सम्भावनालाई मात्रै खोज्ने हो। हामीसँग जे सम्भावना छ, हामीले एकातिर हेऱ्यौँ भने हामी गरिब छौँ, कमजोर छौँ, यहाँबाट धेरै मान्छेहरू माइग्रेसन भएर बाहिर जान्छन् भन्ने हाम्रो मानसिकताले काम गर्छ। हामी अर्को सकारात्मक पाटोबाट फर्केर हेऱ्यौँ भने हामीले यहाँभित्र हाम्रो हराभरा हरियो वन जङ्गल, खोला नाला, शीतल चैत वैशाखमा पनि सरर पानीको सिँचाइ हुने जमिन जहाँ धान झुल्न सक्छ, मकै फल्न सक्छ र यहाँ बसोबासको हिसाबले अत्यन्तै शान्तिपूर्ण त हिसाबले चराचुरुङ्गी वन जङ्गलको चाहिँ तपाईँको आवाजबाट आनन्द लिने मान्छेहरूलाई यो मध्यबिन्दु नगरपालिका।
अत्यन्तै कर्णप्रिय छ भनेर हामीले डकुमेन्ट्री बनाएर अरू ठाउँका मान्छेहरूलाई समेत आकर्षित गर्ने हो। त्यसो भएको हुनाले म यो महोत्सव मार्फत म यहाँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मध्यबिन्दु नगरपालिका राम्रो छ। हामीले कहिलेकाहीँ हेर्छौँ, हामी पत्थरै पत्थर देख्छौँ। कालीगढले के हेर्छ भने पत्थर हेर्दैन, त्यसलाई चाहिँ मूर्ति, कस्तो मूर्ति बनाउन सकिन्छ यो पत्थरबाट भनेर हेर्छ। त्यसो भएको हुनाले अब हरेक जनप्रतिनिधि र समाजका अग्रजहरूले हामीले तपाईँको चाहिँ पत्थरलाई मूर्ति बनाएर बेच्ने र त्यो कलाको विकास गरेर अब मध्यबिन्दु नगरपालिकालाई यही सोचका, यही अवधारणाका साथ अगाडि लान सक्यो भने मध्यबिन्दु नगरपालिकालाई आकर्षकको केन्द्र बनाउन सकिन्छ र हामीले यो मध्यबिन्दु नगरवासीहरूलाई त्यो समृद्धिसँग, रोजगारीसँग र यहाँको विकास र पूर्वाधार र पर्यटन क्षेत्रको विकासलाई टेवा पुर्याउन सकिन्छ भन्ने कुरामा मध्यबिन्दु नगरपालिकाले यति बेला विश्वास बोकेर एउटा सुन्दर तपाईँको चाहिँ यो मध्यबिन्दु नगरपालिकाको भविष्य छ भन्ने कुरामा हामी आशावादी छौँ। यही प्रेरणा नगरवासीहरूलाई हामी बाँडिरहेका छौँ र दिन पनि चाहन्छौँ। र अन्तमा मैले धेरै कुरा नगरौँ। आज यो महोत्सवले पनि एउटा सन्देश दिन खोजिरहेको छ कि अब हामीले यो चोरमारालाई केन्द्र बनाउन चोरमारामा के के काम गर्नुपर्छ हामीले बहस छलफल गरौँ। हामीले यहाँ यातायातका साधनहरूलाई तपाईँको चाहिँ व्यवस्थित गर्न, यहाँको चाहिँ तपाईँको अलिकति पार्किङको व्यवस्थापन गर्न र हामीले व्यवस्था यहाँको चाहिँ सरसफाइ यो क्षेत्रको हामीले समग्रमा यो क्षेत्रको विकासको निमित्त यसलाई हामीले के के गर्न सक्छौँ त्यसको विषयमा छलफल संवाद गरौँ। अरुङखोलामा के कसरी व्यवसाय पर्यटन वृद्धि गर्न सकिन्छ त्यसको बारेमा सोचौँ। तराईको भूभागमा हामीले तराईका मैदानमा त्यो थारू समुदाय बस्ने त्यो ठाउँमा हामीले चाहिँ पर्यटक क्षेत्रलाई कसरी हामीले चाहिँ भित्र्याउन सकिन्छ त्यसको विषयमा नगरपालिकाले के सहयोग गर्दा हुन्छ हामीले कन्सेप्ट चाहिँ बनाएका छौँ। तर हामीसँग एउटै समस्या छ, त्यो कन्सेप्टले मात्रै काम गर्दैन, हामीसँग आर्थिक अभाव छ। हामी सबैलाई थाहा छ आन्तरिक राजस्व कमजोर छ, केन्द्रले दिने तपाईँको चाहिँ पैसा हामीसँग अत्यन्त न्यून छ। पूर्व मेयर साहबलाई थाहा छ कि उहाँले पहिलो वर्ष पाएको बजेट जति पनि बजेट आज यो नगरपालिकाले पाएको छैन। त्यसो हुँदा परिकल्पनाले मात्रै हुँदैन, हामीसँग न्यून बजेटले काम गर्न पर्ने परिवेश परिस्थिति छ। यद्यपि पनि हामीले आँट र हिम्मतका साथ हामीले हाम्रो घर परिवारदेखि यो समाजलाई अगाडि बढाउने कुरामा उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ। यो महोत्सवले यहाँको पर्यटन क्षेत्रको, व्यावसायिक क्षेत्रको र औद्योगिक क्षेत्रमा समेत सपोर्ट हुने गरी सन्देश दियोस्। घरेलु तथा साना उद्योग महासङ्घले एउटा छोटो समयमा जमर्को गरेर एउटा आँट गरेर हिम्मत गरेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ। आगामी दिनमा यसको अझ यो पूर्ण रूपमा चाहिँ यसको सफलताको शुभकामना व्यक्त गर्दै यो मध्यबिन्दु नगरपालिकाको यो महोत्सव थप आकर्षकका साथ अगाडि बढोस्, यही भनाई र शुभकामनाका साथ आफ्नो भनाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
चिनो प्रदान गरी सम्मान व्यक्त गरिदिनु हुनको लागि घरेलु तथा साना उद्योग महासङ्घ मध्यबिन्दु कार्य समितिका अध्यक्ष तथा आजका विशिष्ट अतिथि चन्द्रबहादुर राणाज्यूलाई संयुक्त रूपमा मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नगर प्रमुखज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भोलिको कार्यक्रम रहेको छ सुदीप मल्ल ठकुरी, त्यसै गरी लोकदायी दोहोरी गायिका सपना परियार, त्यसै गरी आधुनिक गायक तेजु मगर र भोलिदेखि हाम्रो मध्यबिन्दु डान्स आइडल पनि हुने बेहोरा यहाँ सम्पूर्ण जानकारी गराउन चाहन्छु। भोलि पुनः यहाँहरूसँग भेट्ने बाचा गर्दै यहाँहरू सम्पूर्णलाई चुलो निम्तो दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। आजको समुद्घाटन समारोहमा पाल्न हुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुन र भोलि पुनः निमन्त्रणा गर्दै म यो कार्यक्रम यहाँ आज कार्यक्रम यहाँ समापन भएको जानकारी गराउन चाहन्छु।